हजुर जाम्पो नमस्ते। यति बेला तपाईँ हेर्दै हुनुहुन्छ BRC diary YouTube channel. यति बेला सहयोग राहत वितरण गर्ने क्रममा छौँ। फेरि पनि हामी अमेरिकाको विशेष गरी लुइस भ्याली केन्टकी बाट प्राप्त यो राहतहरू वितरण गर्ने क्रममा छौँ।
विशेष गरेर यहाँ हामी हजुरहरूलाई जानकारी गराउनु पर्दाखेरि यो राहत आएको चाहिँ लुइस भ्याली केन्टुकी क्रिस्चियन सोसाइटी युएसएबाट हो। र at the same time like त्यहाँनिर एउटा कम्पनी छ, ओन्स एन्ड माइनर कम्पनी भन्ने छ। त्यो कम्पनीको वर्कर्स हाम्रो दाजुभाइहरूले पनि यहाँनिर कन्ट्रिब्युट गर्नुभएको छ भनेदेखि एकजना पास्टर हुनुहुन्छ, इन्द्र दियाली पास्टर हुनुहुन्छ र उहाँको परिवारले पनि यसमा कन्ट्रिब्युट गर्नुभएको छ। र त्यसरी उहाँहरूले कन्ट्रिब्युट गरेर चाहिँ यो राहत चाहिँ बेलडाङ्गी क्रिस्चियन सोसाइटी अन्तर्गत यहाँनिर ल्याइएको हो वास्तवमा चाहिँ।
राहत कति छ सर यो, मतलब अब यो चामल कति छ र के के छ अरू?
हजुर, चामल चाहिँ तपाईँको 400 बोरा हो, 8000 केजी हो है। त्यसरी नै तपाईँको दाल चाहिँ नि 800 केजी है, 800 केजी र तपाईँको त्यसरी नै तेल तपाईँको 800 केजी अनि साबुन 1600 पिस यसरी हामीले ल्याएका छौँ।
हजुर, यो कति मूल्य बराबरको भएको छ सर?
तपाईँको यो लगभग तपाईँको 7,21,000को मूल्य बराबरको तपाईँको यो चाहिँ गर्नुभएको।
ए
उहाँहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
उहाँहरू सबैजनालाई हामी बेलडाङ्गी क्रिस्चियन सोसाइटीको तर्फबाट यहाँहरूलाई धेरै धन्यवाद दिन चाहन्छौँ, किनभने उहाँहरूले आज हामी यहाँ भोटे शरणार्थीको यो पीडालाई बुझेर होइन, र उहाँहरूले यसरी यो राहत पठाउनु भयो र we are so much thankful to them. अनि उहाँहरूलाई परमेश्वरले आशिष दिएको होस् भनेर हामी भन्न चाहन्छौँ।
आगामी यस्तो योजनाहरू पनि छ तपाईँहरूको बाँकी दिनहरूमा?
आगामी योजना भन्नाले अब हामीले त यहाँ अब बेलडाङ्गी क्याम्पभित्र हामी एउटा रेफ्युजी शरणार्थी पास्टरहरू, हामी विश्वासीहरू के पो गर्न सक्छौँ र, तर अब बाहिरबाट हाम्रो साथीभाइहरूले, बाहिरबाट हाम्रो चर्चेसहरूले यसरी सहायता पठाउनु भयो भने निश्चय नै हामी फेरि यस्तो राहतको कार्यक्रमहरू लिएर हामी निश्चय नै आउने नै छौँ।
हजुर, धन्यवाद। एकदमै राम्रो कुरा राख्नु भएको छ।
हजुर हजुर, हुन्छ।
तपाईँले क्याम्पको अवस्था बुझ्नु भएको छ, अहिले के छ क्याम्पको अवस्था?
हजुर,
कति जस्तो घर छ क्याम्पमा अहिले?
क्याम्पमा तपाईँको हामीले खबर पाए बमोजिम तपाईँको यहाँनिर 1600 हटहरू छन् र यो 1600 हटलाई नै पुग्ने गरेर हामीले यहाँनिर राहतहरू ल्याएका छौँ होइन।
हजुर
कमसेकम पनि अब एउटा परिवारलाई एटलिस्ट 5 केजी चामल, 500 ग्राम दाल, 500 ग्राम तेल र एउटा साबुन है, त्यसरी हामीले यो वितरण गर्ने हिसाबले 1600 हटलाई कसैलाई पनि नछुट्योस्, कमसेकम मान्छेले अलिअलि भए पनि पाओस् भन्ने हुन्छ।
हजुर,
यहाँहरूलाई पनि धेरै धन्यवाद, तपाईँहरूले हामीलाई सहायता पुर्याउनु भयो। हामी विशेष गरेर सिएमसी है लाई पनि हामी विशेष हाम्रो हृदयबाट धन्यवाद दिन चाहन्छौँ। बेलडाङ्गी क्रिस्चियन सोसाइटी, तपाईँहरूले यसरी हामीलाई ठाउँ दिनुभयो, तपाईँहरूले हामीलाई यसरी बोलाएर यो सबै कुराहरू यसरी प्रचार प्रसारणको लागि सहायता गरिदिनु भयो, मिडियाको लागि सहायता गरिदिनु भयो। अनि हामी we are so much thankful to all of you है। May God bless you.
धन्यवाद, thank you.
Thank you.
25को बोरा,
आज धेरै देशहरूमा
एक बोरा 11 केजी।
एक बोरा,
1 ब्याग
मान्छेहरू मृत्यु भइसकेको छ। नेपालमा मात्र मृत्यु भएको थिएन, तर पनि हिजोबाट नेपालमा
एक बोरा,
11।
पनि थालिसकेको छ यो रोगले गर्दाखेरि।
एक बोरा 11 केजी,
त्यसैले गर्दाखेरि सामाजिक दूरीको
11 केजी,
साबुन 72 पिस।
आवश्यकता त्यसले गर्दाखेरि कम्तीमा
72 परिवार नि।
जङ्ग सर, एक कार्टुनमा कति छ साबुन?
यहाँहरूले दूरीमा कायम हार्दिक अनुरोध गर्दछौँ।
साबुन सर एक कार्टुनमा
पिस
एक्चुअली यति भन्नु भएन कि यति एकदमै गरेर गर्ने।
72 पिस ल,
गर्दछौँ।
11 केजी। चामल चाहिँ ठ्याक्कै 18 बोरा मात्रै हो।
72 पिस। हजुर, 18 बोरा। मैले भने तपाईँलाई 18 इन्टु 20, एक बोरामा 20 केजी हुन्छ।
त्यसैले गर्दाखेरि म सम्पूर्ण हाम्रो उहाँहरूले
18 बोराले कति हुन्छ भन्दाखेरि 360 केजी हुन्छ।
दुई फुटको ग्याप बनाएर मास्क लगाएर यो राहतलाई लिइदिनुहुन्छ भन्ने आशा छ।
तपाईँको जनसङ्ख्या 72 होइन, 72 इन्टु 5, एकजनाले एक घर बराबर 5 केजी र 72 घरलाई जोड्दा 360 केजी हुन्छ।
यसरी
यसलाई डिभाइड बाई 20 ब्याग गर्दाखेरि 18 बोरा है।
विश्वभरि सर्वे गरिरहेका क्रिस्चियन सोसाइटी साथीहरूले जम्मा गरेर पठाएको
दाल 11 एक बोरा 11 केजी, तेल 3 कार्टुन 12 पिस, साबुन 72 पिस।
राहत हो यो। प्रत्येक व्यक्ति 5 केजी चामल,
तपाईँको मान्छे भयो भने त्यो साइड लगाएर राख्दै गर्नुहोस् न।
ठ्याक्कै।
5, 10, 15।
हजुर, यति बेला हामी भुटानी शरणार्थी शिविर बेलडाङ्गीको यो शिविर व्यवस्थापन समितिको यो मिटिङ हलमा छौँ र यो जब जब यो कोरोनाको सङ्क्रमण सुरु भएपछि खाद्यान्न अभाव हुन थाल्यो, त्यसपछि विभिन्न दाताहरूले खाद्यान्न उपलब्ध गराउँदै अथवा रकम सहयोग उपलब्ध गराउँदै आएपछि यो मिटिङ हल चाहिँ अहिले यो खाद्यान्न स्टोर भएको छ। र अहिले मसँग हुनुहुन्छ यहाँ कुराकानी गर्नको निम्ति स्टोर किपर अथवा यो लकडाउन अवधिभरिको लागि विभिन्न जिम्मेवारहरू बाँडफाँड भइरहेको छ र भित्री रूपमा चाहिँ कसले कुन कुन जिम्मेवारमा आफ्नो भूमिकाहरू निभाइरहेको छ भन्ने विषयमा चाहिँ आज म तपाईँहरू सामु उहाँहरूसँग कुराकानी गर्दै स्पष्ट पार्न चाहन्छु। उहाँ हुनुहुन्छ जेबी चामलिङ राई र उहाँ चाहिँ यो स्टोर किपरको रूपमा हुनुहुन्छ र म उहाँसँग कुराकानी गर्नेछु। सर नमस्ते।
नमस्ते सर।
तपाईँको नाम त मैले भनिहालेँ होइन, जेबी चामलिङ राई हुनुहुन्छ उहाँ। तपाईँ यो स्टोर किपर बाहेक योभन्दा अगाडि के पोस्टमा हुनुहुन्छ नि?
हजुर, म साइट प्लानिङ फोकल पर्सन।
हो, साइट प्लानिङ जो घरहरू बन्दैछ त्यसलाई चाहिँ यहाँले हेर्दै हुनुहुन्छ।
हजुर
अनि यो अर्को पनि के भन्छ, खानेपानी तथा सरसफाइ उपभोक्ता समितिको पनि कोषाध्यक्षमा हुनुहुन्छ।
हजुर, कोषाध्यक्ष।
यो धेरै महत्त्वपूर्ण काममा धेरै वर्ष अघिदेखि एउटा सामाजिक फिल्डमा हुनुहुन्छ होइन। पहिलो कुरा चाहिँ सामाजिक फिल्डमा काम गरिरहँदा कस्तो अनुभव भइरहेछ तपाईँलाई?
अब साह्रो गाह्रो भन्ने कुरो चाहिँ दुइटै सँगसँगै हुँदो रहेछ।
हजुर
अब कोही बेला सजिलो, कोही बेला अलिक गाह्रो, त्यस्तो त्यस्तै छ।
हजुर, हो, मतलब तपाईँलाई के लागिरहेछ, मैले व्यर्थै नै यो समाजमा सेवामा हात हालेछु जस्तो महसुस भइरहेछ कि होइन ठिकै हो जस्तो भइरहेछ?
हजुर। त्यो अब अरू केही अब गरिँदैन, यसो घरमा व्यवसाय गरिन्छ।
हजुर,
अनि त्यस पछाडि भनेको अब अरू टाइम भनेको यो समाजसेवामै मेरो समयहरू अहिले बिताइरहेको छु। त्यसमा म एकदमै खुसी पनि छु, रमाइलो छ।
जसो रमाइलै भइरहेछ। हुन्छ सर, अब यो अलिकति लकडाउन अवधिभित्रको कुरा गरौँ। जब लकडाउन सुरु भएपछि यो स्टोर किपरको रूपमा यो विपद व्यवस्थापन समितिले तपाईँलाई जिम्मेवारी दिएको छ होइन, यो सम्हाल्न चाहिँ कतिको गाह्रो भइरहेछ त?
हजुर। यो पनि अलिकति गाह्रो गाह्रै कुरो हो। यो अब कोही बेला ठ्याक्कै हिसाब उहाँ दाताहरूले दिएको हिसाब र लिएको हिसाब अलिकति मिलाउनुलाई अलिक गाह्रो गाह्रै पनि पर्दो रहेछ।
हजुर हजुर
त्यसमा यहाँ हाम्रो सरहरूले सहयोग गरिरहनु भएको छ मलाई र ठिकै छ अहिलेसम्म।
हजुर हजुर। यसो तपाईँको यादमा रहेको नि सबै पूर्ण डिटेल्स त अहिले भन्न सक्नुहुन्न होला, तर तपाईँको यादमा रहेको नि जस्तै अहिलेसम्म प्राप्त भएको जति पनि छ नि सामानहरू कति लट बाँडिसक्नुभयो होला, तपाईँले यहाँबाट कति लट चाहिँ बाँडे जस्तो लाग्छ तपाईँलाई?
हजुर सर। हजुर सर। यहाँ चार योसँग लगभग 5 पल्ट जस्तो लाग्छ मलाई होइन, यो सबैलाई दिएको।
यो मतलब सबैलाई दिएको चाहिँ होइन, 1600 घर
हजुर, 5 लटै हो। यो परिवारमा पहिलाचोटि बाँड्यो 10-10 केजीको हिसाबले, त्यस पछाडि भनेको 10-10ले नै गइरहेको छ।
10-10 केजी।
लगभग आज चाहिँ हाम्रो क्रिस्चियन आज पनि बाँडाइ भइरहेछ। आज कृष्टीयन सोसाइटी मार्फत आएको सहयोग चाहिँ, हजुर, केन्टकी युएसबाट आएको
क्रिस्चियन सोसाइटी केन्टुकी युएसबाट आएको कति कति बाँडिँदैछ?
सहयोग चाहिँ अहिले चाहिँ घरको 5 केजी चामल, 500 ग्राम तेल, 500 ग्राम दाल र एक एक पिस नुहाउने साबुन चाहिँ उहाँहरूले सहयोग गरेको छ र हामीले त्यसरी नै वितरण गर्दैछौँ।
हजुर हजुर।
हजुर हजुर।
अनि अन्त्यमा यसको सम्पूर्ण विवरण त आउँछ नि?
अब यो अहिले ठ्याक्कै मैले यति बाँड्दैछु, यति बाँडिसकेँ, यति चाहिँ सिद्धियो भन्ने कुरो चाहिँ मलाई अहिले छैन आएको होइन।
हजुर
अब हिसाब किताब भइरहेको छ।
हजुर
अब अन्तिममा हामीले अझै सहयोगहरू बाहिरबाट आउने कुरो पनि भइरहेछ।
हजुर।
त्यो आए पछाडि वितरण गरिसके पछाडि चाहिँ हामी एकदम डिटेलली हिसाब किताबहरू हामीले सुनाउने र यो देखाउने कुरो चाहिँ हाम्रो जारी छ।
सर तपाईँको जिम्मेवार चाहिँ ठ्याक्कै के हो यहाँ भनिदिनुहोस् न, के गर्नुहुन्छ यहाँ तपाईँ?
मेरो यो स्टोर किपर।
स्टोर किपर मतलब कसरी दिनुहुन्छ त सामानहरू, कसरी के गर्नुहुन्छ?
हजुर, यो हजुर आएको डिटेल पनि राखेको छु र अनि वितरण गरेको डिटेल पनि छ मसँग।
आएको डिटेल राख्ने अनि दिँदाखेरि भनेको सेक्टर सेक्टरलाई प्रतिनिधि सेक्रेटरीहरू आउनुहुन्छ उहाँहरूलाई।
हजुर, सेक्टर हजुर सेक्टरलाई अब आज D4लाई वितरण गरियो कति बोरा हो भने D4को पपुलेसन 97 परिवार रहेछ। 24 बोरा 5 केजी चामल र अनि दाल 48 केजी 500 ग्राम, तेल 4 कार्टुन 17 पिस र साबुन 97 पिस चाहिँ हामीले यसरी सेक्टरमा पपुलेसन अनुसार हामीले वितरण गरिरहेको छौँ।
हजुर गर्दै हुनुहुन्छ। र यो एकदमै महत्त्वपूर्ण घडीमा वास्तवमै महामारी रोगले अहिले विश्वभरि नै एकदमै आक्रान्त बनाइरहेको अवस्थामा तपाईँ एउटा यो समाजसेवीको रूपमा यसरी खट्दै हुनुहुन्छ होइन, तपाईँलाई धेरै धेरै धन्यवाद छ हामी सबैको तर्फबाट। अनि तपाईँलाई यो स्टोरमा अरू को कोले साथ दिँदै हुनुहुन्छ त?
यहाँ हाम्रो जङ्गा सर र अनि हाम्रो भीम प्रधान सरले मलाई सहयोग गरिरहनु भएको छ।
हो, उहाँसँग म
अनि यहाँ हाम्रो बुद्ध सरले पनि मलाई एकदमै सहयोग, पहिले सुरुदेखि नै बुद्ध
बुद्धाङ, ए उहाँ चाहिँ आज चाहिँ हुनुहुन्न रहेछ होइन?
उहाँ आज उहाँ पर युनिटमा एकदम वितरणमा सहयोग गरिरहनु भएको छ उहाँले।
ए व्यस्तै हुनुहुन्छ वितरण। ए सर नमस्ते।
सर नमस्कार सर।
सर हजुरलाई चाहिँ अहिलेको जुन यो जिम्मेवारी चाहिँ विशेष गरी यो 109जना जुन स्वयंसेवक भोलिन्टियरहरू हुनुहुन्छ उहाँको नेतृत्वमा हुनुहुन्छ संयोजकमा, अहिले यो वितरणमा के कति समस्याहरू आइरहेछ, अलिकति डिस्टेन्स मेन्टेनको कुराहरूमा कस्तो समस्या छ सर?
हजुर। होइन सर, यो अहिले जस्तै अब यो राहत लिनलाई चाहिँ धेरैजना युनिटबाट चाहिँ आइरहनु भएको छ र यो कस्तो भन्दाखेरि राहतको अलिक अभाव भइरहेको अवस्थामा आज राहत दिने भन्नु बित्तिकै चाहिँ हामीले कति कन्ट्रोल गर्दा पनि कति कन्ट्रोल गर्न सकिरहेका छैनौँ। अब घरमा राहत नभएको बेला पाउँछौँ तपाईँहरूले भन्नु बित्तिकै उहाँहरू चाहिँ गुडुडु आएर अलिक कन्ट्रोल गर्न समस्या भइरहेको छ र पनि हामीले यसलाई प्रयास चाहिँ गरिरहेको छौँ।
ए प्रयास जारी छ।
यसलाई प्रयास हामी गर्छौँ, हामी जसरी सोसल मेन्टेन गर्छौँ है भनेर लागि चाहिँ परिरहेको छ सर।
एक एकवटा एक एकवटा
एउटा लग्यो।
मलाई एक मिनट दिनु त। त्यो मेरो
तिनवटा लौ अब एउटा
एउटा लानु, एउटा लानु।
यो साबुन चाहिँ यो हो कि होइन?
लागि यो कालीघाटको ढोका सदा खुल्ला छ। हामी भनेर हामी सदा सर्वदा यसको तयारी गर्नका लागि तत्पर छौँ। अर्को कुरा त हामी यसलाई यो वितरण गरिसके पछाडि हाम्रो यो एउटा लकडाउन र फेरि।
हो, त्यति मात्रै हो, यति मात्रै, यति मात्रै हो।
हो, त्यति नै लानु नि।
यो सक्यो, यति नै हो। होइन, अघि लगिसक्यो।
हाम्रो लगिसक्यो।
लगिसक्यो, भएको।
यो होइन नि।
यो होइन।
नमस्कार, म भुटानी शरणार्थी शिविर बेलडाँगी शिविर सचिव कृष्णबहादुर सुब्बा। गएको चैत 11 2076 सालदेखि नेपाल सरकारले आह्वान गरेको यो कोरोना भाइरस कोभिड-19को कारणले लकडाउनले गर्दा हामी भुटानी शरणार्थीहरू पनि यो भोकमारीमा परिरहेको अवस्था रहेकोमा हामीलाई सम्पूर्ण स्वदेश विदेशबाट चाहिँ हाम्रा पुनर्वास प्रक्रियामा जानुभएका आफ्ना आफन्तहरूले र विशेष गरेर चाहिँ हालमा चाहिँ यो सहयोगहरू आउने क्रममा चाहिँ हालमा चाहिँ हामीलाई क्यान्टोकी युनाइटेड क्रिस्चियन सोसाइटी युएसबाट चाहिँ यो राहतहरू चाहिँ हामीलाई सहयोग गर्नुभएको छ र प्रति परिवार चाहिँ 5 केजी चामल, आधा केजी दाल र आधा लिटर तेल र एउटा साबुन गरेर चाहिँ 1600 घरधुरी जो चाहिँ 1331 चाहिँ दर्ता भएका र 269 चाहिँ दर्ता हुन बाँकी रहेका भुटानी शरणार्थीहरू गरेर 1600 घरधुरीलाई चाहिँ यो दरले चाहिँ राहतहरू वितरण गर्नु भनेर चाहिँ हामीले सहयोगहरू प्राप्त गराउनु भएको थियो र त्यो चाहिँ लगभग 7,51,000 बराबरको चाहिँ सहयोगहरू चाहिँ उहाँहरूले युएसमा रहनुभएका चारवटा यो क्रिस्चियन सोसाइटीका सङ्गठनहरूबाट चाहिँ हामीलाई सहयोगहरू दिइराख्नु भएको कुराहरू म यहाँहरू सबैलाई अवगत गराउँदै यसलाई चाहिँ आजकै मितिबाट चाहिँ हामीले यो 5 जेठ 2076 सालबाट चाहिँ हामीले 77 सालबाट चाहिँ हामीले यसलाई वितरण गरिरहेको कुराहरू यहाँहरूलाई अवगत गराउँदै हामीले प्रत्येक आएको यो राहतहरूलाई चाहिँ यसरी नै विधिगत रूपमा हामीले पारदर्शिता हुने गरेर चाहिँ हामीले वितरण गरिरहेको कुराहरू यहाँलाई जानकारी गराउँदै यो राहत चाहिँ हामीले पास्टर जोनाथन साथै चाहिँ पास्टर कैलाशज्यूहरूको समन्वयमा चाहिँ यहाँ रहेका केही क्रिस्चियन सोसाइटीका व्यक्तित्वहरूद्वारा चाहिँ हामीले यो पाएको कुरा पनि म यहाँहरूलाई अवगत गराउँदै सम्पूर्ण सहयोग गरिदिनु हुने सहयोगी हातहरूलाई चाहिँ हामी भुटानी शरणार्थी शिविर व्यवस्थापन समिति, सिबियुस र कोरोना भाइरस तथा विपद व्यवस्थापन समिति साथै सम्पूर्ण भुटानी शरणार्थीको तर्फबाट यहाँहरूलाई हार्दिक हार्दिक धन्यवाद भन्दै आउँदो दिनहरूमा पनि यस्तै सङ्कटको घडीहरू रहेमा चाहिँ यहाँहरूले पक्कै पनि हामीलाई सहयोगहरू गरिदिनुहुनेछ भन्ने आशा र अपेक्षा राख्दै आफ्नो भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद।